ते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत श्लोके भागवत मत्तम श्लोके भक्तिर्भवति नैष्टुकी। तस्यारविन्द नयनस्य पदारविन्द तस्यारविन्द नयनस्य पदारविन्द किञ्चलकमिश्र तुलसी मकरन्द वायु किञ्चलकमिश्र तुलसी मकरन्द वायु अन्तगत स्वविवरेण चकार तेषां अन्तर्गत स्वविवरेण चकार तेषां सङ्गक्षोभम् अक्षरं जुषामपि चित्ततत्त्वो सङ्गक्षोभम् अक्षरजुषामपि चित्ततन्वो। ट्राई गर्नुहोस् त। तस्यारविन्द नयनस्य पदारविन्द किञ्चल्कमिश्रा तुलसी मकरन्द वायु अन्तर्गता स्वविवरेण चकार तेषां सङ्गोचमक्षरजुषामपि चित्ततन्वो
नयनस्य पदारविन्द
तस्यारविन्द नयनस्य पदारविन्द
किञ्जल्कमिश्रतुलसी मकरन्दवायु
किञ्चल्कमिश्र तुलसी मकरन्द वायु
अन्तर्गता स्वविवरेण चकार तेषां
अन्तर्गता सुविवरेण चकार तेषां
संक्षोभमक्षरजुषामपि चित्ततन्नो।
संक्षोभरचरं जुषामपि चित्त। शब्दार्थ तस्य उहाँको अरविन्द नयनस्य कमल नयन भगवानको पद अरविन्द चरण कमलको किञ्जल्क औँलाहरू सहित मिश्र मिश्रित तुलसी तुलसी दल मकरन्द सुगन्ध वायु मन्द वायु अन्तर्गत भित्र प्रविष्ट भए स्वविवरेण नासिकाहरूबाट चकार बनाइदिए तेषां कुमारहरूको संक्षोभम परिवर्तनका लागि व्याकुल अक्षरजुषाम निराकार ब्रह्म साक्षात्कारप्रति अनुरुक्त अपि यद्यपि चित्ततन्वो मन तथा शरीर दुवैमा। अनुवाद यस प्रकार रहेको छ। जब भगवानको चरण कमलबाट तुलसी दलको सुगन्ध मिश्रित
तुलसी दलको सुगन्ध मिश्रित
मन्द बतास ती मुनिहरूको नाकभित्र प्रविष्ट भयो।
मन्द बतास ती मुनिहरूको नाकभित्र प्रविष्ट भयो।
निराकार ब्रह्मज्ञानप्रति
निराकार ब्रह्मज्ञानप्रति
आसक्त हुनुभए तापनि
आसक्त हुनुभए तापनि उहाँहरूले
उहाँहरूले शरीर तथा मन दुवैमा
शरीर तथा मन दुवैमा भएको परिवर्तन महसुस गर्नुभयो।
भएको परिवर्तन महसुस गर्नुभयो। तात्पर्य यस प्रकार रहेको छ। यस श्लोकबाट चतुर्कुमारहरू निराकारीवादी अर्थात् भगवानसँग एकाकार हुने एक ईश्वरवादी दर्शनका समर्थक जस्ता देखिनुहुन्छ। तर भगवानको स्वरूपको दर्शन गर्ने बित्तिकै उहाँहरूको मन परिवर्तन भयो। अर्को शब्दमा भन्नुपर्दा भगवानसँग तदाकार हुने प्रयासमा आनन्दको अनुभूति गर्ने निराकारवादी पनि भगवानको सुन्दर दिव्य स्वरूपको दर्शन गर्ने बित्तिकै पराजित भइदिन्छ। हावाद्वारा बहाइएको तुलसीको सुगन्धको मिश्रित उहाँको चरणकमलको सुगन्धका कारण उहाँहरूको मन परिवर्तन भयो र उहाँहरूले भगवानसँग एकाकार भन्दा उहाँको भक्त बन्नु नै बुद्धिमानी हो भन्ने ठान्नुभयो। भगवानको चरणकमलको सेवक बन्नु उहाँसँग एकाकार हुनुभन्दा उत्तम हो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांच श्रीरूपं सागरजातं सगण रघुनाथवन्दितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगणललिता श्री विशाखान्विताश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। सर्वप्रथम श्री श्री राधा माधव चन्द्र जगन्नाथ बलदेव सुभद्रा माई गौर निताई। त्यसै गरी यो आजको श्लोक जस्तै निराकारवादी तथा विभिन्न प्रकारका शून्यवादी मायावादीहरूलाई पनि यो भगवानको भक्ति प्रदान गर्नुहुने अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको चरणमा प्रणाम गर्दै आशीर्वादको याचना गर्दै हजुरहरू सबै समक्ष सबैको आशीर्वादको याचना गर्दै आजको श्रीमद् भगवत कथालाई अगाडि बढाउने अनुमति चाहन्छु। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। त यहाँ प्रसङ्ग के चलिरहेको छ भने भगवत धामको वर्णन गरिराख्नु भएको छ मैत्रेय मुनि विदुरजीलाई। त भगवत कथाको उपदेश अथवा यो वर्णन गर्ने क्रममा यहाँ आएर चाहिँ कसरी जो मायावादीहरू हुन्छन्, जो निराकारवादीहरू हुनुहुन्छ, जो चाहिँ भगवानको रूपमा विश्वास गर्नुहुन्न, हैन? जस्तो यो चराचर जगतमा के हुन्छ भने विभिन्न प्रकारका जीवहरू छन्, कोही सुर छन्, कोही असुर छन्, हैन, जसलाई धार्मिक आध्यात्मिक भनिन्छ। कोही आध्यात्मिकमा पनि को छन्, तीन प्रकारका मानिसहरू छन्, हैन, ब्रह्मवादी, परमात्मावादी, भगवान इति शब्द। जसले चाहिँ कस्तो गर्छ भने कसैले चाहिँ भगवानको निराकार स्वरूपलाई मान्छ, कसैले चाहिँ भगवान शून्य हुनुहुन्छ आदि आदि कुराहरूलाई मान्छ भने जो भगवानको भक्त छ ऊ चाहिँ के छ त, भगवानको स्वरूपलाई मान्छ। अनि यहाँ अब यी चतुष्कुमारहरू जो ब्रह्माजीका मानसपुत्रहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सुरुमा भगवानको निराकार स्वरूप अर्थात् भगवानको चाहिँ शून्य छ भन्ने कुराहरूमा चाहिँ के गर्नुहुन्थ्यो त, विश्वास गर्नुहुन्थ्यो अथवा हामी र भगवानमा केही अन्तर छैन भन्ने प्रकारको के थियो उहाँसँग त्यो ज्ञान नलेज र त्यसैमा रमाउनुहुन्थ्यो हैन, रमाउनुहुन्थ्यो। तथापि जब एक दिन उहाँहरू चाहिँ के गर्नुभयो, वैकुण्ठ प्रवेश गर्नुभयो। यसरी किनभने उहाँहरूलाई चाहिँ कस्तो आशीर्वाद थियो भने यो भौतिक संसार अथवा आध्यात्मिक संसार उहाँहरू जान सक्नुहुन्थ्यो, किनकि उहाँहरू बालक जस्तो हुनुहुन्थ्यो र उहाँहरू एकदम निष्कपट निष्कलङ्क हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि उहाँहरू जानुभयो, भगवानको कृपाद्वारा प्रवेश पाउनुभयो। प्रवेश पाइसकेपछि त्यहाँ के भइरहेको थियो भन्दाखेरि भगवानको चरणमा अर्पित तुलसी दल थियो। जस्तो हामी पनि भगवानको चरणमा पूजा गर्दा चढाउँछौँ नि, त्यो चरण दलको बाट आएको वायुको सुगन्धले, हालाकि अझै पनि त्यो चरण दल उहाँले प्राप्त गर्नुभएको छैन प्रसादको स्वरूप, बस त्यहाँको त्यो सुगन्धको हावाले गर्दा पनि त्यो एक ईश्वरवादी अथवा निराकारवादी चतुष्कुमारहरू चाहिँ के गर्नुभयो, उहाँ तुरुन्तै बदलिएर के भयो, भक्त बन्नुपर्छ। आखिर यो निराकारवादी शून्यवादी भन्दा त भगवानको स्वरूपको अथवा भगवानको साकार रूपको चाहिँ सबभन्दा उत्तम भक्ति रहेछ भनेर चाहिँ उहाँहरूलाई अनुभव भयो हैन। त्यो भनेको के हो भने जस्तो भगवानका चढाएका वस्तुहरूलाई चाहिँ हामी तदिया भन्छौँ हैन। जस्तो भगवानको वस्त्रहरू हुन्छ, भगवानको फुलहरू हुन्छ, भगवानलाई अर्पण गरेको अरू अरू सामानहरू हुन्छ, ती वस्तुहरूले चाहिँ हाम्रो जति पनि हृदयमा भएको पवित्र वस्तुहरूलाई चाहिँ उजागर गरिदिन्छ। फोहोर मैलाहरूलाई चाहिँ के गर्छ त्यसले, ती तदीय वस्तुहरू प्रयोग गर्दा प्रसादको रूपमा लिँदाखेरि ग्रहण गर्दाखेरि के हुन्छ त, ती सम्पूर्ण विकारहरू हरू चाहिँ के गर्छन्, नाश भएर जान्छन् र हाम्रो चित्त चाहिँ शुद्ध हुन्छ। यसै गरी यहाँ चतुष्कुमारहरूको पनि जब भगवानको त्यो सुगन्ध वायुबाट हृदय के भयो त, परिवर्तन भयो हैन। उहाँहरू चाहिँ अब के छ भन्दाखेरि उहाँहरू चाहिँ एकदम सुरुदेखि नै आत्माराम हुनुहुन्छ। चतुष्कुमारहरू चाहिँ आत्माराम भनेको कस्तो हुनुहुन्छ भने भित्र अब त्यहाँबाट चाहिँ अरू केही नचाहिने क्या, भित्रभित्रै रमाउने, एकदम आनन्दमा रहने उहाँहरूले। त्यही भएर त ठुलो हुँदा पनि आफूलाई के गर्नुभयो, सानै बालकको रूपमा चाहिँ राखिराख्नुभयो भनेको निष्कलङ्क हुनुहुन्थ्यो उहाँहरू। जस्तो अर्को कुरा के छ भने जब चाहिँ चैतन्य महाप्रभुले जब बनारसमा आउनुभयो त्यति बेला के भन्नुभएको थियो भने सनातन गोस्वामीले चाहिँ सोध्नु भएको थियो, हे चैतन्य महाप्रभु, तपाईँले त सार्वभौम भट्टाचार्यलाई यो आत्माराम शब्दको अथवा यसको धेरै व्याख्या गर्नुभएको छ हैन, मलाई पनि यो कुरा चाहिँ के सुनाउनुहुन्छ भनेर जब भन्दाखेरि पहिले त त्यो म पनि यताउता भनेर विभिन्न कुराहरूमा टाल्नुभयो, तर पछि सुनाउँदै गर्दा आत्माराम भनेको चाहिँ जस्तो हायर टेस्ट भनिन्छ नि भौतिक संसारमा, त्यहाँभन्दा अरू कुनै स्वादै छैन। त्यस्तै आत्माराम भनेको चाहिँ एक प्रकारले एकदम सन्तुष्ट मानुस, अनि एकदम सन्तुष्ट जीवलाई चाहिँ के भनिन्छ, आत्माराम भनेको आत्मामै रमाउने क्या, त्यहाँभन्दा अब अरू केही छँदै छैन त्यस्तो हो आध्यात्मिक जगतमा त्यस्तो। तर जब के हुन्छ भनेर भन्दाखेरि त्यहाँ एउटा श्लोक भन्नुहुन्छ, सनकादि मनहरिल सौरवादि गरे। जब यी सनक कुमारहरू चतुष्कुमारहरू जब ती भगवत धाममा आए, भगवत धाममा आएपछि त्यो भगवानको सुगन्धले नै उहाँहरूको मन अब पनि हरिदियो क्या, मन लगेर अब के भयो, भक्तमा परिणत गरिदियो। त्यस्तो यदि चतुष्कुमारहरूको मात्रै होइन, जसरी सुखदेव गोस्वामीको पनि के हुन्छ भन्दाखेरि सुखदेव गोस्वामी पनि पहिले भगवानको यो साक्षात रूपमा खासै उ गर्नुहुन्न थियो होइन। जब आफ्नै पिता व्यासदेवद्वारा चाहिँ उहाँले भगवानको गुणलीला होइन, सुखदेव मनहरिलो लीला श्रवणे। शुकदेव गोस्वामीको चाहिँ मनलाई फेर के गरेर गर्नुभयो, उहाँका लीलाहरू, भगवानका लीलाहरू जब सुन्नुभयो शुकदेव गोस्वामीले, त्यति बेला पनि के गर्नुभयो, उहाँ भगवानको यो साक्षात रूपप्रति एकदम मोहित हुनुभयो। र जब जब हामी पनि जस्तो भगवानको हाम्रो मनमा पनि एकदम शुद्धता छैन, हामी पनि सबै प्रयास गरिरहेका छौँ भने हामीलाई पनि भगवानको जसरी आरती हुँदाखेरि हैन, जसरी तपाईँको अरू अरू बेला पनि भगवानले प्रयोग गर्नुभएका वस्तुहरू चाहिँ हामीले प्रसादको रूपमा के गर्नुपर्छ त, ग्रहण गर्नुपर्छ। यसरी ग्रहण गर्दाखेरि हाम्रा बिस्तारै ती चित्त हृदयहरू के हुँदै जान्छन् त, शुद्ध हुँदै जान्छन् हैन। अनि त्यति मात्रै हैन, जस्तो गोपीहरूको मन पनि भगवानका यी लीलाहरू कथाहरू सुनेर अथवा ती भगवानका तदीय वस्तुहरूलाई ग्रहण गरेर चाहिँ उहाँहरू पनि के हुनुभयो त, पछि भक्त हुनुभयो हैन। रुक्मणी आदि पनि भगवानमा यसरी आकर्षित हुनुभएको थियो। र भगवानको तदीय वस्तुको कति महत्त्वपूर्ण कुरा छन् भन्ने कुरा यहाँबाट यो श्लोकबाट हामीले बुझ्न सक्छौँ। र भगवानले के भन्नुभएको छ भने, जो म भक्त माम अभिजानाति हैन, जो भक्त हुन्छ हैन, जो भगवानको चाहिँ भक्ति गर्छ, भगवानको सेवा गर्छ, उसले मात्रै मलाई जान्दछ भन्नुभएको छ हैन। भक्त माम अभिजानाति न अहं प्रकाश सर्वस्य, म सबैसँग चाहिँ प्रकाश हुन्न हैन, म चाहिँ सबैलाई देखिन्न, भगवानले त्यसो भनेको छ। त्यही भएर भगवानको त्यो साकार रूपको त्यो मतलब भगवानको पनि एकदम उच्च अध्यात्मवादीहरूमा पनि उच्चतम भगवानको त्यो लाभ लिनलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, भक्ति गर्नुपर्ने रहेछ। भक्ति चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। जस्तो श्रील प्रभुपादले के गर्नुहुन्छ भने, जब उहाँको प्रणाम मन्त्रै तपाईँहरू सुन्नुहुन्छ भने शून्यवादी पाश्चात्य देश तारिणी होइन, त्यो पाश्चात्य देशमा त बढी के थिए, निराकारवादीहरू थिए, शून्यवादीहरू थिए। जति पनि भगवानका प्रचार गर्न गएका थिए अथवा यो पूर्वीय दर्शन प्रचार गर्न, जस्तो स्वामी विवेकानन्दहरू पनि त पहिले पाश्चात्य देशतिरमा गएका थिए नि त होइन। उहाँका ती दार्शनिकहरूसँग, त्यहाँका विभिन्न प्रकारका व्यक्तिहरूसँग ती उहाँहरूले के गर्नुभएको थियो त, भेट गर्नुभएको थियो र भगवानको त्यो निराकार रूपकै प्रचार गर्नुभएको थियो। र प्रभुपादलाई बडो करुणा जागेर उहाँ चाहिँ यो भगवानको साक्षात साकार रूप लिएर के गर्नुभयो त, उहाँ प्रचार गर्न जानुभयो र ती विभिन्न प्रकारका निर्विशेषवादी शून्यवादीहरूलाई पनि प्रभुपादले चाहिँ के गर्नुभयो, उद्धार गर्नुभयो। भनेपछि अधिकांश मानिसहरू चाहिँ केमा अहिले पनि विश्वास गर्छन् भन्दाखेरि, फिलोसफरहरू केमा विश्वास गर्छन् भन्दाखेरि त्यो एक ईश्वरवादी अथवा म र तपाईँमा केही फरक छैन, हामी पनि ईश्वर बन्न सक्छौँ हैन, म पनि ईश्वर हुँ भन्ने त्यो प्रवृत्ति चाहिँ मायावादी एक ईश्वरवादीहरूमा के छ त, हाबी छ। त्यही भएर हामीले यो श्रील प्रभुपादले लेख्नुभएका ग्रन्थ वितरण गर्न पनि कति जरुरी छ त। अरूलाई त होइन, भौतिकवादीहरूलाई त छैन, या आध्यात्मिकवादीहरूलाई पनि भक्त बनाउन उच्च टेस्ट दिनलाई चाहिँ श्रील प्रभुपादले लेख्नुभएका ग्रन्थहरू प्रचार गर्न एकदमै आवश्यकता छ। किनकि जब यो श्रील प्रभुपादले लेख्नुभएका पुस्तकहरू पढ्नुहुन्छ अनि यी विभिन्न प्रकारका भगवानको मन्दिरमा आउनुहुन्छ, भगवानका प्रसादहरू ग्रहण गर्नुहुन्छ, तब तब उहाँको पनि हृदयहरू के हुन्छ त, बिस्तारै शुद्ध हुँदै जान्छ र भगवानको चरण कमलमा चाहिँ के हुन्छ, उहाँको भक्ति प्रदान हुन्छ। र सबभन्दा बुद्धिमान, यहाँ प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ, जब उहाँहरूको चाहिँ त्यो चरण तुलसी मिश्रित चरणको वायु उहाँहरूसँग आयो, तब उहाँहरूले पनि के गर्नुभयो, एकाकार भन्दा त भगवानको भक्त हुनु नै बुद्धिमान ठान्नुभयो। भनेपछि सबभन्दा उत्कृष्ट कार्य हैन, भगवानको भक्त बन्नु चाहिँ सबभन्दा बुद्धिमान मानिसको के रहेछ त, कार्य रहेछ। जस्तो हजारौं वर्ष तपस्या गरिसकेपछि पनि जब मानिस भक्त बन्छ, त्यो चाहिँ सबभन्दा उत्तम अथवा बुद्धिमान कार्य हो। भगवान गीता भगवानले भगवद् गीतामा पनि भन्नुभएको छ नि हैन, कि जो मेरो भक्त छ उयो चाहिँ के हो, सबैभन्दा बुद्धिमान हो। धेरै धेरै वर्ष भएपछि बहुनाम जन्मनामन्ते ज्ञानवान प्रपदन्ते वासुदेवं सर्वहितमी समात्मा सुदुर्लभ। धेरै धेरै जन्मको पछाडि भक्ति गरे पश्चात चाहिँ उसले चाहिँ म मेरो भक्ति प्राप्त गर्दछ, म भगवान हो भन्ने ठान्दछ। त्यो चाहिँ महात्मा हो, महान आत्मा हो। त्यो दुर्लभै मात्रै होइन, यो संसारमै के छ त, सुदुर्लभ छ। भनेको हतपत पाइँदै पाइँदैन क्या, एकदमै दुर्लभ मात्रै होइन, एकदम सुदुर्लभ छ। तो यस्ता यस्ता यस्तो चिजहरू चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन, मिस गर्नु हुँदैन। र यो प्राप्त हुने बित्तिकै के गर्नुपर्दछ, त्यसलाई हामीले ग्रहण गरिहाल्नुपर्छ। जस्तो भोलि अब हाम्रो निर्जला एकादशीहरू आउँदैछ होइन, यस्ता यस्ता कार्यहरूमा चाहिँ हामीले जब भगवानको भक्तिमय क्रियाकलापहरूलाई र भगवानका सेवा पूजा आदिहरूलाई चाहिँ हामी यस्ता दिनहरूमा अझ बढी अग्रसर भएर गर्छौँ, तब तब हामीलाई यो भक्तिको स्तर चाहिँ अझ हाम्रो उन्नति हुँदै जान्छ, बढ्दै जान्छ। जब हामी भगवानका यस्ता दिनहरूमा उपवास गर्छौँ, जस्तो भोलि त झन् निर्जला एकादशी छ। निर्जला एकादशी भनेको यदि यो 12 महिनामा अथवा 24वटा एकादशीहरूमा पनि कुनै यदि गल्ती भएको छ भने, कुनै कारणवश अन्नहरू ग्रहण गरिएको छ बाई मिस्टेक अथवा राम्रोसँग ग्रहण गरिसकेको छैन भने पनि यो जो भोलि एकादशी गरिन्छ, निर्जल गरिन्छ, यसमा त पूर्ण रूपमा निर्जल रूपमा बस्नुपर्ने हुन्छ। अनि त्यो भएको हुनाले गर्दा कुनै अर्को कुरा ग्रहण गर्ने सम्भावनै हुँदैन। त्यही भएको हुनाले गर्दाखेरि यदि हामीले यो एकादशी चाहिँ व्रतको पालना गऱ्यौँ भने, जस्तो भीमले पनि के भएको हुन्छ भने, भीमले चाहिँ कुनै पनि एकादशी राख्न सक्नुहुन्न थियो, उहाँका भाइहरूले राख्नुहुन्थ्यो होइन, युधिष्ठिर आदि अर्जुनहरूले राख्नुहुन्थ्यो, माता कुन्तीले राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एकचोटि भीष्म पितामहसँग सोध्नु भएको थियो कि म त हेर्नुहोस् यस्तो शरीर छ, म त मर्छु होला होइन, यो भनेर भन्नुभएको थियो। र मर्छु होला जस्तै लाग्छ बिना कुनै पनि एकादशी व्रत गरेँ भने। अनि तर उहाँले के भन्नुभएको थियो भने, त्यस्तो हो भने तिमी अरू एकादशीहरूको व्रत पालना गर, तिमी चाहिँ केवल निर्जला एकादशी होइन, पाण्डव निर्जला एकादशी पनि भनिन्छ नि यसलाई, यो निर्जला एकादशीको एक दिन मात्र तिमीले व्रत बस्नुभयो भने ती सम्पूर्ण एकादशी व्रत गरेको फल पनि प्राप्त हुन्छ र ती एकादशी व्रतहरूको पालना गर्दा भएका त्रुटिहरू पनि के हुन्छ त त्यसमा रहँदैन। र त्यसो यसको मतलब यो होइन कि फेरि हामी बाँकी एकादशी चाहिँ नगर्ने, वर्षमा आउने एउटै यो एकादशी मात्रै निर्जला मात्रै गर्छु भन्ने अर्थ होइन, किनकि अरू पनि गर्ने र साथै यो पनि के गर्ने, अझ दृढतापूर्वक गर्ने। यस्ता कार्यहरूलाई चाहिँ भगवानको भक्तिप्रति होइन, यो यहाँले प्रभुपादले भन्नुभएको भगवानको चरण कमलप्रति के हुन्छ त हाम्रो अझै पनि श्रद्धा बढ्छ, भक्ति बढ्छ। र प्रसङ्ग जब श्रील प्रभुपादले पनि यो जो मायावाद निराकारवादहरूको चाहिँ एकदम खण्डन गर्नुहुन्थ्यो, किनभने एकचोटि जब श्रील प्रभुपाद पाश्चात्य देशमा सुरु सुरुमा जानुहुन्थ्यो, त्यहाँ एकजना यसो बस्ने ठाउँको व्यवस्था नहुन्जेली एउटा योगा स्टुडियो चलाउने मिश्राजी भन्ने भारतीय मायावाद को दार्शनिक व्यक्ति त्यहाँ रहनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ त्यहाँका उहाँका विद्यार्थीहरूलाई योगा सोगा सिकाउने अनि तपाईँको अरू अरू कार्यहरू गर्ने, मायावादको त्यो प्रचार गर्ने कार्य गर्नुहुन्थ्यो। र अब कहीँ बस्ने ठाउँ नभएपछि प्रभुपाद चाहिँ केही दिनको लागि त्यहाँ बस्नलाई अब राजी हुनुभयो भनौँ न, त्यहाँ सहमत हुनुभयो। अनि त्यस पछाडि बस्नुहुन्थ्यो र बेला बेला के हुन्थ्यो त प्रभुपाद र मिश्राजीको के हुन्थ्यो, टक्कर पर्थ्यो। किनभने मिश्राजीलाई पनि यो डर थियो कि मसँग आएका यी मेरा शिष्यहरू चाहिँ प्रभुपादप्रति आकर्षित नहोजाउन् भन्ने थियो। किनभने एकचोटि यस्तै प्रसङ्ग चलिरहेको थियो कि भगवान र म हामीमा केही अन्तर छैन भनेर मिश्राजी र प्रभुपादलाई भनिरहेका थिए।
त प्रभुपादले त्यति बेरै खण्डन गर्नुहुन्थ्यो कि होइन, फरक छ, तिमी र मैमा फरक छ होइन, तिम्रो विचार र ममै फरक छ, कसरी फरक हुँदैन भनेर यस प्रकार प्रभुपादले चाहिँ बारम्बार के गर्नुहुन्थ्यो, खण्डन गर्नुहुन्थ्यो। र चैतन्य महाप्रभुले पनि मायावादी भाष्य सुनिले है सर्वनाश भन्नुभएको छ। भन्न खोजेको मायावादीको यदि विचारधारा सुनियो भने हाम्रो चाहिँ सर्वनाश हुन्छ भनेर भन्नुभएको छ। किनभने हाम्रो भनेको जेबे र स्वरूप भए कृष्ण र नित्यदास। जीवको हाम्रो स्वरूप भनेको भगवान श्रीकृष्णको दासको स्वरूप हो, हामी अंश हो, हामी भगवान बन्न सक्दैनौँ हैन। जसरी समुद्र र समुद्र पानी, समुद्रमा भएको पानी हैन, अथाह पानी र समुद्रबाट लिएको एक थोपामा गुण एउटै भए तापनि त्यसको क्वान्टिटी चाहिँ हैन फरक हुन्छ नि त। त्यसै गरी भगवान भनेको विशाल हुनुहुन्छ भने हामी भनेको उहाँका अणु अंश मात्र हौँ। यो कुराहरू चाहिँ हामीले के गर्नुपर्दछ, मान्नुपर्दछ। किनभने हामी भगवानको बराबर कहिले पनि हुन सक्दैनौँ। त्यस्तै एकचोटि अझै पनि प्रभुपादसँग चाहिँ एकजना भारतीय प्रोफेसर आउनुहुन्छ र उहाँ यसरी कथा भइरहेको हुन्छ, प्रभुपादले चाहिँ के गरिराख्नु भएको हुन्छ, कथा गरिराख्नु भएको हुन्छ र प्रोफेसरले चाहिँ भन्छ कि फेरि पनि हामी र भगवान एउटै हो। र प्रभुपादले बार बार खण्डन गर्नुहुन्छ कि यो कुरा होइन। र एउटा उदाहरण दिनुहुन्छ, यदि जो कटन रुई बाती हुन्छ नि, जसले हामी बाती बनाउँछौँ भगवानलाई, त्यो रुई र जस्तो कटनको सर्ट हुन्छ त्यसमा फरक छ हैन, फरक छ भन्नुहुन्छ। उसी प्रकार अरू अरू पनि प्रभुपादले धेरै उदाहरण दिनुहुन्छ कि यो चाहिँ हामी र भगवानमा कसरी फरक छ भनेर भन्दाखेरि अर्को चाहिँ के भन्नुहुन्छ, जस्तो आगो र आगोको झिल्का हैन, आगो भनेको विशाल हुन्छ, आगोले हामीले धेरै कार्यहरू गर्न सक्छौँ हैन, आगोले हामी प्रसाद बनाउन सक्छौँ आदि, भगवानको लागि भोगहरू बनाउन सक्छौँ आदि आदि। र तर त्यही कुरा त्यो झिल्काले गर्न सक्छ त? सक्दैन। जसै जब आगाको त्यो जुन आगो हुन्छ, आगोको त्यो समूहबाट एउटा झिल्का बाहिरिन्छ, बाहिरिएपछि केही क्षण अगाडि जाने बित्तिकै त्यो के हुन्छ, झिल्को पनि निप्छ। भने पछाडि जब हामी यसरी यो भगवानको यो साकार रूपबाट यदि अलग त्यो चिजलाई मान्ने हो भने त हाम्रो अस्तित्व फेरि रहँदैन, हाम्रो अस्तित्व पनि के भएर जान्छ, लोप भएर जान्छ। र हामीले मात्रै होइन, विभिन्न जस्तो ब्रह्माजीले पनि भन्नुभएको छ ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह हैन। ब्रह्माजी आदिले पनि के भन्नुभएको छ भने ईश्वरको रूप छ, उहाँको विग्रह छ, सुन्दर छ। जस्तो उहाँको रूप चाहिँ कस्तो हुन्छ भने जस्तो हाम्रो शरीर चाहिँ पञ्चमहाभूतले बनेको छ हैन, अग्नि तत्त्व, जल, वायु, यो हाडछालाहरू आदिले बनेको छ। ब्रह्माजीको शरीर ज्ञानले बनेको छ भने भगवानको शरीर केले बनेको छ त? सचित र आनन्दले बनेको छ हैन। भगवानको शरीर आनन्दमय छ, त्यही भएर हामी कहिलेकाहीँ आनन्दको थोरै थोरै महसुस गर्छौँ, तर हामीले पूर्णतः आनन्दको महसुस गर्नु छ भने यो आध्यात्मिक भगवानको भक्तिमय क्रियाकलापहरूलाई अगाडि बढ्नुहुन्छ। र भगवान यहाँ वैकुण्ठमा निवास गर्नुभएको छ र यसरी विभिन्न प्रकारको सेवा पूजाहरू भगवानका भक्तहरूले लक्ष्मी आदिहरूले गरिराख्नु भएको छ। र त्यसै क्रममा यी जब चतुष्कुमारहरू त्यो वैकुण्ठमा प्रवेश गर्नुभयो र भगवानका ती तदीय वस्तुहरूलाई चाहिँ ग्रहण गरेर भगवानका ती प्रसाद आदिहरूलाई लिएर चाहिँ के गर्नुभयो, अब ती चतुष्कुमारहरू पनि भगवानको भक्त बन्ने आफ्नो मनमा के गर्नुभयो, विचारहरूलाई उत्पन्न गर्नुभयो र यही नै सबैभन्दा उत्तम हो भन्नुभएको छ। र हामीले कस्तो हुन्छ भने अब भगवान त वैकुण्ठमा बस्नुहुन्छ हैन, भगवानलाई चाहिँ कसरी त्यहाँसम्म हामी पनि जानु पर्यो, किनभने भगवानको त्यो वैकुण्ठको चाहिँ कस्तो हुन्छ भने वैकुण्ठको कुनै कुण्ठा हुँदैन हैन, त्यहाँ चाहिँ यस्तो यो लोड सेडिङ यताउता केही हुँदैन, अचिन्त्य प्रकाशहरू हुन्छ, तपाईँको आनन्दै आनन्द हुन्छ हैन भगवान रहने ठाउँमा।
र भगवानले के भन्नुभएको छ भने अब त्यहाँ जानका लागि त्योभन्दा अगाडि पनि त्यही आनन्दको अनुभूति त यही धराधाममा पनि हामीले गर्नुभयो। र भगवानले के गर्नुहुन्छ भने हामी यहाँ चाहिँ यो भौतिक संसारमा चाहिँ जब भगवानले आनन्दका लागि के दिनुभयो भने त यो भजन कीर्तन दिनुभएको छ। नाहं वसामि वैकुण्ठ, हैन, म वैकुण्ठमा रहदिनँ, कहाँ रहन्छु? योगी नाम हृदयसु वा योगीका हृदयमा पनि रहदिनँ। यत्र गायन्ती मद्भक्ता तत्र तिष्ठामि नारद। म मेरा भक्तहरूले जहाँ भजन कीर्तनहरू गाइराख्नु भएको छ, जहाँ भजन कीर्तनहरू गाइराख्नु भएको छ, मेरो सेवा पूजा आदि मेरा गुणगानहरू चलिरहेका छन्, म त्यहाँ बस्छु भन्नुभएको छ। र हामीले त्यही चिज यही धराधाममा पनि भगवानको भजन कीर्तन गाएर, जस्तो इस्कनका अधिकांश सेन्टरहरूमा हुन्छन्, भजन कीर्तन गाएर हैन भगवानको गुण अनुवादहरू गरेर यसैलाई हामीले पनि वैकुण्ठको एउटा छाया स्वरूप हामीले यसलाई बनाउन सकिन्छ। किनकि नित्य जब हामीले भगवानको भजन कीर्तनहरू गर्छौँ त्यो आनन्दको के गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। र हामी जब यो धराधाममा रहन्जेल पनि त्यो वैकुण्ठको अनुभूति लिन सक्यौँ र मृत्यु पश्चात पनि हामी जब जान्छौँ गोलोक आदिमा पनि त्यही कुराको अनुभूति चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, होइन। र नाच्दै गाउँदै हामी के गर्नुपर्छ, वैकुण्ठ जानुपर्छ। र यही नै सबैभन्दा बुद्धिमान हो। र आजको श्लोकमा यिनै विषयहरूमा चर्चा भएको छ। हरे कृष्ण। त हुन्छ प्रभु, thank you. Hari बोल।